सुपा देउराली मन्दिर। यो हो नेपालको प्रमुख महत्वपूर्ण पवित्र तीर्थस्थल सुपा देउराली। प्रमुख पर्यटकीय सम्भावना भएको धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पूर्ण रूपले भरिपूर्ण सुपा देउराली मन्दिरलाई नमुनाको रूपमा लिन सकिन्छ। चारैतिर चट्टान नै चट्टानले बनेको पहाडको बीचमा अवस्थित सुपा देउराली दर्शन गर्न आउने भक्तजनहरूका लागि आस्था र विश्वासको केन्द्रबिन्दु बनेको छ। स्वच्छ सफा मनले सुपा देउराली मातालाई सम्झिने वा दर्शन गर्न आउने मानिसलाई आफ्नो मनोकामना पूरा हुन्छ भन्ने पूर्ण विश्वास रहिआएको छ। यो चट्टानमा देखिएको कालो छाया सुपा देउराली माताले मान्छे टाँसेको भनिन्छ। पटक पटक भाकल गरी लाहुर हिँडेको यो लाहुरेले धेरै पटक छल गरी लुकेर हिँडेका कारण माताले टाँस्नु भएको हो भन्ने भनाइ छ। साथै अर्घाखाँचीको धार्मिक मौलिकताबारे पण्डित दामोदर गौतम यसो भन्नुहुन्छ।
सुपा देउराली मा म 11 सालमा खाडातिर आउने जाने गर्दा एउटा मौरो मात्रै गाडेको थियो, ध्वजा बाँधेका थिए, त्यहाँ केही छैन, फुलपाती जलाएर हिँड्दै ढाक्रेहरूले। त्यो परम्परा त त्यसभन्दा अघिदेखि थापना भएको भन्ने कुरामा मैले वराह पुराणमा भेटाएको अनुसार एउटा शालगायन ऋषि जो मुक्तिनाथमा भगवान शालिग्रामलाई उत्पत्ति गरेपछि नर्तलातलमा आए। त्यहाँ आएपछि उनले चाहिँ तपस्या गरे, फेरि महादेवको तपस्या गरेपछि महादेव प्रसन्न हुनुभयो। देउराली बलकोटका पाण्डेले बनाए, त्यहाँ केही थिएन, एकदम दैनिक हालत थियो। उनले निकै भक्ति देखाएर गरेका हुन्, उनलाई पनि मान्न सकिन्छ, कमी होइन उनी। त्यसपछि चाहिँ यो नरनारायण बाबाले धेरै पैसा खर्च गरेर करोडौँ रुपियाँमा चाहिँ यो आजभोलि बनेको छ। त्यो भव्य रूप छ, सबैलाई थाहा रहेछ।
यो सुपा देउराली मन्दिरको पुनर्निर्माण नरनारायण बाबाले गर्नुभएको हो।